नमस्कार, osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। अस्ति हामीले जुन नानी लिएर आएका थियौँ, आज तपाईँलाई म त्यो नानीको बारेमा देखाउँदैछु। ल हेर्नुहोस्, उनी एकदम ह्याप्पी छिन् है। बोल्छ? बोल्दैन है।
बोल्छ, बोल्न।
तिम्रो नाम के हो?
आस्मा भन न।
के नाम हो?
भन्दा त कान्छा।
र लाइफलाइन अस्पताल दमकको क्याबिनमा छौँ यतिखेर हामी, र क्याबिनमा उहाँलाई सारेको छ।
आस्मा।
र सानो बच्ची डाक्टर बालचन्द्र सुब्बालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फेरि पनि एकपटक। र चाहिँ बच्चीलाई मैले अस्ति देखाएको थिएँ हजुरलाई, र निको भएपछि अलि ठिक भएपछि यहाँहरूलाई म जानकारी गराउँछु भनेको थिएँ। त्यही भएर चाहिँ नानीको ब्यान्डेज भइरहेछ। कहिले खोल्ने कुरा आउँदैछ दिदी?
आज खोल्नुहुन्छ।
आज खोल्नुहुन्छ। के भन्नुभएको छ डक्टरहरूले?
आज त खानासाना केही नखुवाउनु चाहिँ भन्नु भएन होइन, त्यतिकै अब ड्रेसिङ गरिदिनुहुन्छ होला आज चाहिँ।
हजुर। ए अनि हजुर।
हिजो त केही नखुवाउनु भनेको थियो कि नखुवाइकन राखेको थियो होइन, अनि फेरि सिस्टरहरूले नै माया लागेछ, फेरि आज चाहिँ नगर्ने रे, भोलि मात्रै डिस्चार्ज गर्ने, नानीलाई चाहिँ खुवाइदिनु भएन भन्दाखेरि अनि खाना ल्याएर खुवाएँ नि फेरि।
ए अनि के छ त्यस्तो केही असुविधाहरू छ तपाईँलाई यहाँ?
कि छैन, छैन, केही छैन। म गएर खाइराखेको छु, ल्याइराखेको छु, नानीलाई पनि ल्याइराखेको छु, खाइराखेको छु।
दिइरहनु भएको छ हस्पिटललाई, यहाँलाई पनि फ्रीमा दिनुभएको छ नि?
दिएको छ, दिएको छ। मलाई खाना दिइराख्नु भएको छ।
हजुर।
नानीलाई आएर म निदायो भने नानीलाई आएर यसो हेर्नुहुन्छ, जाँच्नुहुन्छ, दबाई लगाइदिनुहुन्छ, जानुहुन्छ।
ए तपाईँलाई त्यस्तो केही गाह्रो छैन नि? राति सुत्न ओर्न त्यस्तो केही?
मलाई केही भएको छैन। छैन, छैन।
ए
बरु म आफै सुत्दिनँ बेडमा, मलाई आफैलाई अल्छी लाग्छ कि सुत्नलाई। बरु बस्छु, बाहिर निक्लिन्छु, भित्र घुम्छु, नानी हेर्छु, त्यसै गर्छु। मलाई चाहिँ त्यो अल्छी लाग्छ र मात्रै, नत्र मलाई केही भएको छैन।
के ल ठिक छ। के भन्न चाहनुहुन्छ हस्पिटललाई यहाँ?
म त खुसी नै दिन्छु, खुसी नै दिने हो।
के ल ठिक छ। आस्मा उनी चाहिँ निको हुँदैछिन् अब।
यो हात यसो गर न कान्छा, यसो यसो यसो।
ओके।
लु लु लु, भयो भयो, कोट्याउनु हुँदैन। अब यहाँ हेर न यहाँ।
र उनको चाहिँ औषधि भइरहेको छ र लाइफलाइन अस्पताल दमकले औषधि गराएको छ र उनी अब ठिक हुने क्रममा छिन् र उनको डिस्चार्ज सायद अब एक दुई दिनमा हुन्छ होला। र यतिखेर लाइफलाइन हस्पिटलको क्याबिनमा चाहिँ उनलाई राखेको छ र यहाँ केही पनि त्यस्तो गुनासो छैन। हस्पिटल परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्रशासन प्रमुख हुनुहुन्छ सिमरिक गिरी, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। बालरोग विशेषज्ञ हाम्रो डाक्टर अनिल थापा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
ए मम्मीले चलाइदियो, मम्मीले चलाइदियो।
हाम्रो नवीन यादवजी उहाँलाई, त्यस्तै गरेर हाम्रो डाक्टर बालचन्द्र सुब्बालाई हामी धन्यवाद दिन चाहन्छौँ र लाइफलाइन अस्पतालको पुरा परिवारलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लाइफलाइन अस्पताल दमकमा हामी छौँ है। र आज चाहिँ यहाँ हामीले नानीलाई चाहिँ भेट्न आएका छौँ र नानी एकदमै खुसी छिन्, निको भएकी छिन्। यहाँलाई म जानकारी दिन चाहन्छु र उनलाई एकदमै फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.comको पुरा परिवारको तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छौँ। र यतिखेर बच्चीको अवस्थाको बारेमा मैले यहाँलाई जानकारी गराएको छु। केहीजना व्यक्तिहरूले चाहिँ यसको रकम उठाउने यताउता भन्ने कुराहरू पनि बजारमा आएको थियो र यो चाहिँ हल्ला मात्रै रहेको छ। नानीलाई त्यस्तो केही पनि गाह्रो छैन है र नानी एकदमै तन्दुरुस्त रहेको र उनलाई हामी अझै पनि उनको पुरा उपचारको जिम्मेवारी लिइरहेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद डाक्टर बालचन्द्र सुब्बा र लाइफलाइन अस्पतालको पुरा परिवारलाई र यहाँलाई पनि धन्यवाद छ। यहाँले जानकारी लिन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर मैले यहाँको अवस्थाको बारेमा यहाँलाई जानकारी दिएको छु। Thank you.